नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा निर्वाचनको अब 2 दिन बाँकी। आजबाट मौन अवधि सुरु। आचार संहिता कार्यान्वयन प्रभावकारी बनाउन अनुगमन अधिकृतलाई आयोगको थप निर्देशन। आज चन्द्रग्रहण लाग्दै दिउँसो 3:34 ग्रहणले चन्द्रमालाई स्पर्श गर्ने, बेलुकी 7:02 ग्रहण सकिने। रङहरूको पर्व होली आज तराईका जिल्लामा हर्षोल्लासपूर्वक मनाइँदै बिहानदेखि रङ, अबिर र पिचकारी खेल्नेहरूको चहल पहल। युद्धका कारण मध्यपूर्व अशान्त, लेबनानमा 52 जनाको मृत्यु, साउदी स्थित अमेरिकी दूतावासमा आक्रमण, कतारको दोहामा श्रृङ्खलाबद्ध विस्फोट। र भारत र क्यानाडाबीच कूटनीतिक तनावका कारण बिग्रिएको सम्बन्ध पुनः स्थापित हुँदै 10 वर्षे आणविक ऊर्जा सम्झौतासहित विभिन्न समझदारीहरू घोषणा। समाचार अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आचार संहिता कार्यान्वयन सुनिश्चित गर्न सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। निर्वाचन आचार संहितामा समावेश भएका व्यवस्था अनुसार आजदेखि फागुन 21 गतेसम्म आचार संहिताले तोकेका सबै पक्षले पालना गर्नुपर्ने आचरणको प्रभावकारी परिपालनाको अनुगमन गर्न आयोगले निर्देशन गरेको छ। निर्वाचन आचार संहिता 2082 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरणका सम्बन्धमा आयोगले स्मरण गराएको छ। मतदानको दिन पालना गर्नुपर्ने आचरण परिपालनाको सम्बन्धमा अनुगमन गरी उक्त व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाउन आफ्नो जिल्लाभित्र सूक्ष्म अनुगमन गर्न निर्देशन गरिएको छ। निर्वाचन आचार संहिता तथा निर्वाचन ऐन 2073 विपरीतका कार्य गरेको पाइएमा सोही ऐनको अधीनमा रही जिल्ला आचार संहिता अनुगमन समिति समेतको सहकार्यमा प्रभावकारी कार्यान्वयन गर्न गराउन निर्देशन गरिएको छ। गैरातीबाट मौन अवधि सुरु भएकाले त्यसको पूर्ण पालना गर्न पनि आयोगले अनुरोध गरेको छ। आज चन्द्रग्रहण लाग्ने भएको छ। ग्रस्तोदित खण्डग्रास अर्थात् उदाउँदा उदाउँदै ग्रहणले करिब आधा भाग ढाकिने चन्द्रग्रहण लाग्ने भएको हो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार ग्रहणले दिउँसो 3:34 चन्द्रमालाई स्पर्श गर्नेछ। चन्द्रग्रहण स्पर्श हुँदा खग्रास भए पनि नेपालमा चन्द्रोदय भएपछि भने खण्डग्रास देखिनेछ। बेलुकी 6:03 चन्द्रोदय हुँदा नै ग्रस्तोदित खण्डग्रास भएकै अवस्थामा उदय हुनेछ। बेलुकी 7:02 चन्द्रग्रहण सकिन्छ। नेपालबाट करिब 1 घण्टा चन्द्रग्रहण देखिनेछ। मौसमले साथ दिएका खण्डमा देशका सबै भागबाट उक्त खण्डग्रास चन्द्रग्रहण प्रष्ट देख्न सकिने खगोलको क्षेत्रमा काम गर्दै आएको नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। चन्द्रग्रहण हेर्न कुनै विशेष उपकरणको आवश्यकता पर्दैन। यो ग्रहण यस वर्ष नेपालबाट दोस्रो पटक देखिन लागेको हो। यसअघि गत भदौ 22 गते खग्रास चन्द्रग्रहण लागेको थियो। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्छ। रङहरूको पर्व होली आज तराईका जिल्लामा हर्षोल्लासपूर्वक मनाइँदैछ। हिमाली एवं पहाडी जिल्लामा फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज यस क्षेत्रमा यो पर्व हर्षोल्लासपूर्वक मनाउन लागि हो। आज नवलपरासीका दुवै क्षेत्र झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत जिल्लामा होली मनाइँदैछ। मगर थारू समुदाय भएको बाक्लो बसोबास रहेको बर्दाघाट सुस्ता पूर्वमा होली पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरिएको छ। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा र रङ हाल्दै सबैलाई रसरङले तरङ्गित तुल्याउने होली उल्लास र रङ्गीचङ्गीको पर्वका रूपमा लिने गरिन्छ। सबैलाई एउटै रङमा रङ्ग्याउने होली पर्व समानता र सद्भावको प्रेरणाको स्रोत रहिआएको छ। प्राचीनकालमा वसन्त उत्सवका रूपमा स्थापित यो पर्व कालान्तरमा प्रहलाद, कृष्ण होलिका, ढुन्डा आदि माध्यमले फागु, फगुवा, होली, होरी आदि नामबाट मनाउन थालिएको किंवदन्ती छ। रसरङ, नाचगान, खानपिन, मनोरञ्जन र आफ्नो रङमा अरूलाई रङ्ग्याउने ढोल, डम्फु, मृदङ्ग बजाउँदै भेदभाव, मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने यस पर्वको आफ्नै गरिमा रहेको छ। होली पर्वलाई मर्यादित, सुरक्षित र शान्तिपूर्ण बनाउनका लागि विशेष सुरक्षा योजना कार्यान्वयनमा ल्याएको जिल्ला प्रहरी कार्यालयले जनाएका छन्। अपरिचित मानिससँग होली नखेल्न, आत्मीय र आफन्तसँग मात्र होली खेल्न, कसैको पनि इच्छा विपरीत रङ नदल्न, लोला हान्ने काम नगर्न, छाला तथा आँखामा असर पर्ने केमिकल रङको प्रयोग नगर्न, मादक पदार्थ एवं लागु पदार्थ सेवन गरेर सवारी नचलाउन, ट्राफिक नियमको पूर्ण पालना गर्न र कुनै आपराधिक घटना हुन लागेको थाहा पाएमा तुरुन्त प्रहरीको हटलाइन 100 नम्बरमा सम्पर्क गर्न अनुरोध पनि गरिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयात नियमित रहेकाले अनावश्यक भण्डारण नगर्न आम सर्वसाधारणमा आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले अनावश्यक भण्डारण गर्दा दुर्घटनाको जोखिम समेत हुने भएकाले अनावश्यक भण्डारण नगर्न अनुरोध गर्दै इन्धन नियमित भइरहेको र चुनावभर नियमित हुने जानकारी दिएका हुन्। उनले सूचना मार्फत पेट्रोलियम पदार्थको आयात पाइपलाइन मार्फत नियमित रूपमा भइरहेको र आसन्न निर्वाचनको समयमा पनि पर्याप्त मात्रामा पेट्रोलियम पदार्थको आयात जारी रहने उल्लेख गरेका छन्। उनले पेट्रोलियम पदार्थको अनावश्यक रूपमा जेरिक्यान ड्रममा स्टोर गर्दा हुन सक्ने सम्भावित आगजनीजन्य दुर्घटनाको जोखिमलाई मध्यनजर गरी जेरिक्यान ड्रममा पेट्रोलियम पदार्थ भर्न निषेध गरिएको पनि जानकारी गराएका हुन्। सम्भावित आगजनीजन्य दुर्घटनाको जोखिम न्यूनीकरण गर्न आवश्यक परिणाममा मात्र पेट्रोलियम पदार्थ खरिद गरी सहयोग गर्न पनि निगमले सम्पूर्ण उपभोक्तावर्गमा अनुरोध गरेको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण गरेपछि मध्यपूर्वका नेपालीहरू प्रभावित बनेका छन्। मध्यपूर्वका विभिन्न देशमा 17 लाखभन्दा बढी नेपाली छन्। दुबई, कतार, बहराइन, साउदी लगायतका देश र सहरमा हमला गर्दा त्यहाँ रहेका लाखौं नेपालीहरू त्रासमा छन्।
दुई दिनदेखि इरान, इजरायल र अमेरिका बीचको युद्धले मध्यपूर्वमा तनाव र त्रास बढाएको छ। इरानमा शनिबार इजरायल र अमेरिकाको संयुक्त आक्रमणपछि इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेस र प्रशासनिक क्षेत्रमा जवाफी आक्रमण गर्न थालेपछि युद्ध झनै चर्किएको हो। यसले मध्यपूर्वमा रहेका लाखौं नेपालीको सुरक्षा जोखिम पनि बढाएको छ। हाल त्यहाँ रहेका नेपालीलाई सम्बन्धित देशका सरकारले सेल्टर बनाएर सुरक्षित अवस्थामा राखेको भए पनि बारम्बार ड्रोन हमला भइरहेका कारण जुनसुकै बेला ज्यान जान सक्ने भन्दै त्रासमा बाँचिरहेका छन्। यसैबीच युएईमा मारिएका नेपाली गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ भएको खुलेको छ। उनको निधनमा शोक व्यक्त गर्दै आबुधाबी स्थित नेपाली दूतावासले ड्रोन निष्क्रिय पार्न खोज्दा श्रेष्ठको निधन भएको उल्लेख गरेको छ।
बाहिर चाहिँ त्यसरी धेरै मुभमेन्टहरू गर्न दिएको छैन। कुनै ग्यादरिङहरू, प्रोग्रामहरू, कुनै पनि त्यस्तो चाहिँ मान्छेको भिडभाडहरूमा चाहिँ नगर्नु भन्ने खालको चाहिँ आदेश दिएको छ। त्यो लम्बिँदै गयो वा लम्बिँदै गयो भने भोलि चाहिँ घरमै बसे पनि यहाँ पनि त अब यो जस्तै फुड स्टफहरू, लोजिस्टिकको लागि चाहिँ समस्या आउन सक्छ। खानेकुराहरू किन्नको लागि लङ टाइम भयो भने त भोलिको त मार्केटमा पनि अभाइलेबल हुँदैन। अब कतिपयको जबहरू चाहिँ अब गर्नै पर्ने खालका राम्रा खालको जबहरू चाहिँ घरबाटै गर्ने खालको होला, कतिपय त प्रत्यक्ष जानुपर्ने काम होला। त्यस्तो यस्तो भइरह्यो भने त्यस्ता कम्पनीहरू पनि केही काम रोकिने, हल्ट हुने अवस्था आउन सक्छ। त्यो बेलामा चाहिँ केही नेपालीहरू अब रोजगारी पनि गुम्न सक्ने अथवा कोही पनि चाहिँ डरले यही बमको त्रासले पनि भोलि लम्बिँदै गयो भने चाहिँ फर्किन चाहन्छौँ, हामी चाहिँ घर जान चाहन्छौँ भन्ने खालको चाहिँ निस्किन सक्छन्।
त्रासपूर्ण चाहिँ त्रासपूर्णै छ, किनभने अब यो मिसाइलहरू चाहिँ आउने क्रम रोकिएको छैन। आउनुभन्दा केही समय अगाडि अब यहाँको त्यो एक्टिभ साइरन सिस्टम चाहिँ बज्छ, अलर्ट हुन्छ, साथीहरू सबैजना भनौँ न अलर्ट हुनुहुन्छ। त्यही अनुसार अब घर बाहिर चाहिँ ननिस्किन सबैलाई आग्रह गरेको छ। र तर त्रासपूर्ण नै छ अवस्था अहिलेसम्म चाहिँ, त्यो अब रोकिएको चाहिँ छैन। अहिलेको परिस्थिति भनेको सुरक्षित स्थानमा बस्नु नै एउटा विकल्प त्यो मात्रै छ अहिलेको लागि चाहिँ। अब भोलि पर्सि हेर्दै जाउँ के कस्तो परिस्थिति हुन्छ। अहिले तत्काललाई अरू अवस्था चाहिँ रहेन।
नेपाल सरकारले मध्यपूर्वमा चर्किएको युद्धका कारण प्रभावित नेपाली श्रमिकको सुरक्षालाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार मध्यपूर्वमा रहेका 8वटा नेपाली दूतावास र 2वटा वाणिज्य दूतावासका प्रमुखहरूसँग तत्काल सूचना आदान प्रदान गर्न छुट्टै वाट्सएप ग्रुप बनाएर 24 घण्टा अपडेट लिने काम भइरहेकाले सबै नेपालीको अवस्थाका बारेमा तत्काल जानकारी लिन सक्ने गरी संयन्त्र गठन गरी कार्य भइरहेको छ। त्यसैगरी परराष्ट्र सचिवको संयोजकत्वमा बहुसरकारवाला आपतकालीन उद्धार टोली गठन प्रक्रिया पनि सुरु भएको छ।
मन्त्रालयबाट र त्यहाँ क्षेत्रमा उक्त क्षेत्रमा रहेका हाम्रा 8वटा दूतावासहरू र 2वटा कन्सुलेट जेनरलहरूबाट सूचनाहरू जारी गरेका छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग उहाँहरू नजिकको सम्पर्कमा हुनुहुन्छ, उहाँहरू नेपाली कम्युनिटीसँग पनि सम्पर्कमा हुनुहुन्छ। कुनै समस्या परेमा तत् निकाय अथवा नेपाली राजदूतावास अथवा यहाँ मन्त्रालयबाट पनि हामीले सम्पर्क नम्बरहरू उपलब्ध गराएका छौँ, त्यहाँ सम्पर्क गर्नुहुन भनेर हामीले भनेका छौँ। यो।
नेपाल सरकारले परराष्ट्र सचिव श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा एउटा ऱ्यापिड एक्सन टिम गठन गर्दैछ। यसमा श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू रहनुहुनेछ। यो एक्सन टिमले निरन्तर रूपमा त्यहाँको घटनाक्रमलाई नजिकबाट निहाल्नेछ, आवश्यकता अनुसार छिटो छरितो ढङ्गबाट निर्णय गर्नेछ, सम्बन्धित निकायहरूमा समन्वय गर्नेछ र आवश्यक परेको अवस्थामा त्यहाँ रहेका नेपालीहरूलाई सहयोगका लागि आवश्यक कदम चाल्नेछ।
नेपालीहरूको प्रमुख रोजगारीको गन्तव्य मुलुकहरू रहेका मध्यपूर्वमा रहेका देशमा बढेको द्वन्द्वले उनीहरूको भविष्य अनिश्चित देखिएको छ। यही कारण सरकारले बलियो कूटनीतिक पहल गर्दै सुरक्षा प्रदान गर्न र उद्धारको तयारीमा लाग्न आवश्यक रहेको विश्लेषकहरूको सुझाव छ।
के छ भने हाम्रो यो अहिले जहाँ युद्ध भइरहेछ त्यसको वरिपरिका सबै देशहरूमा हाम्रो कामदारहरू छन्, नेपालीहरू त्यहाँ काम गर्ने बस्ने गर्न गएका छन्। कोही अब म्यान पावर मार्फत गएका छन्, कोही अमेरिकन बेसहरूमा पनि कतिपय सुरक्षाको काम चाहिँ नेपाली सेक्युरिटी एजेन्सीहरूले गरिराखेका हुन्छ, त्यहाँ नेपालीहरू हुन्छ होइन। अनि अहिले अमेरिकन बेस, मिलिट्री बेस भएको देशहरू जस्तो कुवेत, बहराइन, युएई होइन, यी देशहरूमा चाहिँ इरानले रिटालिएटरी अट्याक गरेको हुनाले चाहिँ त्यो ठाउँको वरिपरि।
परराष्ट्र मन्त्रालयका अनुसार हाल मध्यपूर्व तथा खाडी मुलुकमा 17,29,288 नेपाली छन्। इजरायलमा करिब 6,500, इजिप्टमा 500, ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, युएईमा लगभग 7 लाख, लेबनानमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 नेपाली रहेको तथ्याङ्क छ। यस्तै जारी युद्धको जोखिमलाई मध्यनजर गर्दै नेपाल सरकारले आइतबारबाट खाडी मुलुक जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन तत्कालका लागि स्थगित समेत गरेको छ।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा निर्वाचनको अब 2 दिन बाँकी। आजबाट मौन अवधि सुरु। आचार संहिता कार्यान्वयन प्रभावकारी बनाउन अनुगमन अधिकृतलाई आयोगको थप निर्देशन। आज चन्द्रग्रहण लाग्दै दिउँसो 3:34 ग्रहणले चन्द्रमालाई स्पर्श गर्ने, बेलुकी 7:02 ग्रहण सकिने। रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइँदै बिहानैदेखि रङ, अबिर र पिचकारी खेल्नेहरूको चहल पहल। युद्धका कारण मध्यपूर्व अशान्त, लेबनानमा 52 जनाको मृत्यु, साउदी स्थित अमेरिकी दूतावासमा आक्रमण, कतारको दोहामा श्रृङ्खलाबद्ध विस्फोट। र भारत र क्यानाडा बीच कूटनीतिक तनावका कारण बिग्रिएको सम्बन्ध पुनः स्थापित हुँदै 10 वर्षीय आणविक ऊर्जा सम्झौतासहित विभिन्न समझदारीहरू घोषणा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।